नमस्कार साथीहरू, आराम हुनुहुन्छ होला, आरामको कामना गर्दछु हैन। तपाईहरुको जिज्ञासा रहेको छ हैन, टिआरसी चाहिँ भ्यालिड छ कि छैन भनेर चाहिँ कसरी जाँच्ने अथवा तपाईको चाहिँ अब एक्सपायरी भइसक्यो कि भएको छैन कि भनेर चाहिँ कसरी जाँच्ने भन्ने बारेमा यो भिडियो तपाईलाई रहेको छ। यदि तपाई रोमानियामा हुनुहुन्छ अथवा रोमानिया आउने प्लानमा हुनुहुन्छ भने यो भिडियो तपाईलाई युजफुल हुन सक्छ है त। सो त्यसको बारेमा चाहिँ म step by step तपाईँलाई जानकारी म दिन्छु। सो तपाईको टिआरसी रोमानियामा एकदमै महत्त्वपूर्ण हो। टिआरसी भनेको चाहिँ तपाईले टिआरसी भइसकेपछि यहाँ तपाई लङ टर्म स्टे गर्न पाउनुहुन्छ। मतलब तपाई एकचोटि भिजा लगाइसके पछाडि 2 वर्षसम्म तपाई बस्न पाउनुहुन्छ र 2 वर्षसम्म तपाई काम पनि गर्न पाउनुहुन्छ। र टिआरसी भनेको चाहिँ पिआर होइन है। पिआर भनेको चाहिँ पर्मानेन्ट रेसिडेन्स भयो, जुन चाहिँ 5 वर्षको हुन्छ। र टिआर भनेको चाहिँ अहिले रोमानिया सेन्जेन भइसके पछाडि 2 वर्षको हुन्छ। योभन्दा अगाडि चाहिँ एक एक वर्षको मात्रै टिआरसी हुन्थ्यो। तर साथीहरू चाहिँ अलिकति झुकिनुहुन्छ है, टिआरसी आइसके पछाडि मेरो चाहिँ ल पिआर आयो यताउता भयो भनेर चाहिँ धेरै टिकटकतिर पनि बनाउनुहुन्छ र त्यो चाहिँ होइन, त्यो चाहिँ भ्रम चाहिँ नफैलाउँ। हामीले चाहिँ टिआरसी भनेको चाहिँ टेम्पररी रेसिडेन्सी कार्ड हो, जुन चाहिँ हामीले चाहिँ कम्पनीले चाहिँ काम गर्नको लागि बनाइदिएको र हाम्रो पासपोर्टमा भिजाहरू लाग्दैन होइन, सबै टिआरसी मार्फतै कामहरू हुन्छ। र टिआरसी भयो भने हामीलाई धेरै दैनिकी काम गर्न सजिलो हुन्छ। र टिआरसी भयो भने हामीले वैधानिक च्यानलबाट पैसा नेपाल पठाउन पनि सकियो होइन। र टिआरसी भइसके पछाडि हामीले आफैले ब्याङ्क खाता खोल्न पनि सकियो। ब्याङ्क खाता खोल्नको लागि टिआर चाहिन्छ, अनि त्यस पछाडि चाहिँ हामीले ब्याङ्क आफ्नो पासपोर्ट चाहिन्छ, अनि त्यो भइसके पछाडि हामी ब्याङ्क खाता आफै पनि स्वयं पनि गएर ब्याङ्कको ब्रान्चमा गएर हामी खोल्न सक्छौँ। र अर्को भनेको चाहिँ हामीले सिम कार्ड पनि तपाईँको पोस्टपेड बनाउनु पर्यो भने, अनि सिम कार्ड पनि पोस्टपेड बनाउनको लागि पनि हामीलाई चाहिँ ऊ चाहिन्छ, तपाईँको टिआरसी चाहिँ अनिवार्य चाहिन्छ। र तपाईँले चाहिँ अब स्मिथ एन्ड स्मिथबाट पैसा नेपाल पठाउनु छ भने पनि तपाईँलाई चाहिँ टिआरसी अनिवार्य चाहिन्छ। सो अदरवाइज तपाईँले चाहिँ पैसा पनि यहाँबाट वैधानिक तौरबाट पठाउन सक्नुहुन्न, तपाईँले चाहिँ अर्कै मेथडहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। जस्तो जो साथीहरूको चाहिँ अब टिआर छ उहाँहरू मार्फत तपाईँ नेपाल पैसा पठाउन सक्नुहुन्छ। टिआरसीको महत्त्वको बारेमा मैले यही भिडियो पनि र टिआरसीको चाहिँ तपाईँको चाहिँ अब भ्यालिड छ कि छैन भनेर चाहिँ कसरी जाँच्ने त त्यसको बारेमा म कुराकानी गर्छु है त। तपाईँको चाहिँ टिआरसीको भनेको चाहिँ एक्सपायरी डेट होइन, भेलाबिल पानाला भनेर भन्छ होइन, यो जुन रोमानी भाषामा चाहिँ होइन एक्सपायरी डेटहरू हेर्नुहोस्, जुन चाहिँ तपाईँको टिआरको पछाडि चाहिँ ठ्याक्कै कतिसम्म छ होइन, 2026 5/12, 2028 3/30, 2027 4/11 भन्ने हुन्छ। त्यो चाहिँ तपाईँले फिजिकली रूपमा तपाईँको आफ्नो टिआरलाई चाहिँ चेक गर्न सक्नुहुन्छ र त्यतिसम्म भ्यालिड भनेको तपाईँ चाहिँ त्यो भ्यालिड त्यो डेटसम्म चाहिँ तपाईँ काम गर्न सक्नुहुन्छ, त्यो डेटसम्म तपाईँ वैधानिक वैध हुनुहुन्छ र तपाईँको एक्सपायरी डेट सकिएको छैन जुन मितिसम्म तपाईँ यो टिआर युज गर्नुहुन्छ। र तपाईँ त्यो अर्को जाँच्ने भनेको चाहिँ त्यसमै हो, तपाईँले अब आफ्नै टिआरसीमै तपाईँ म्याद सकेको छ कि छैन भनेर जाँच्ने। त्यति मात्र होइन, तपाईँले अर्को मेथड पनि हामीले अब दुई तिनवटा मेथडहरू युज गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँको यो इजी वे हो। सो त्यसबाट तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ तपाईँको नाम, फोटो, पर्मिट टाइप ठिक छ कि छैन भन्ने पनि तपाईँ चाहिँ जब टिआरसी रिसिभ गर्नुहुन्छ त्यो बेलामा तपाईँ जाँच्नुहोस्, किनकि तपाईँको कुनै कुनै बेला स्पेलहरू मिस्टेक हुन्छ होइन, स्पेलिङहरू चाहिँ मिस्टेक हुन्छ होइन, तपाईँको फोटो पनि अर्कै व्यक्तिको पनि पर्न पनि सक्छ, तर तपाईँले चाहिँ जाँचेर रिसिभ गर्नुहोस्, किनकि टिआरसी भनेको चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। टिआरसी बिना कुनै पनि काम कुनै पनि कम्पनीमा कामहरू गर्न मिल्दैन अथवा रोमानियामा लिगल्ली रूपमा काम गर्न, वैध रूपमा रहनका लागि अनुमति हुँदैन। त्यो भएको कारणले गर्दा टिआरसी चाहिँ महत्त्वपूर्ण छ। त्यो चाहिँ सबै कुराहरू तपाईँ चाहिँ जब इमिग्रेसन अफिसबाट चाहिँ तपाईँ अब लिनुहुन्छ त्यो चाहिँ चेक गर्नुपर्छ। र अर्को भनेको चाहिँ तपाईँ कसरी चाहिँ अब चेक गर्न सक्नुहुन्छ भने आइजिआई मेथडबाट गर्न सक्नुहुन्छ। आइजिआई भनेको चाहिँ तपाईँको इन्सपेक्टोरातुल जेनरल पेन्ट्रु इमिग्राती अथवा इमिग्रारी भन्ने हुन्छ रहेछ, जुनको उसको फुल फर्म चाहिँ, तर सर्टमा चाहिँ आइजिआई भन्ने हुन्छ। यो रोमानियाको चाहिँ इमिग्रेसन अथोरिटी एउटा सरकारी अफिस हो आइजिआई चाहिँ।
नजिकमै तपाईँको चाहिँ अब नजिकै चाहिँ आइजिआईको अफिसमा गएर पनि टिआरसी देखाएर सोध्न सक्नुहुन्छ, यो मेरो टिआरसी भ्यालिड छ कि छैन भनेर तपाईँ त्यहाँ चेक गर्न पनि सक्नुहुन्छ। तपाईँको नजिकै हुन्छ नि त आइजिआई अफिसहरू होइन, जस्तो अब टिआरसीहरू एप्लाई गर्नुपर्ने अब ठाउँ हुन्छ होइन, बुखारेस्टमा पनि बुखारेस्टमा भयो, आर्जेसको आर्जेसमा भयो, आर्जेसको पितेसमा भयो होइन, कोस्टान्टा भयो, सिबियूहरू भयो, आफ्नो आफ्नो जुडेसमा इमिग्रेसनहरू हुन्छ नजिकै। सो त्यहाँ गएर तपाईँ चाहिँ त्यसको बारेमा बुझ्न सक्नुहुन्छ र तपाईँले चाहिँ पासपोर्ट र टिआरसी लिएर जानुपर्ने हुन्छ। त्यस पछाडि तपाईँ जाँच्न सक्नुहुन्छ, जुन चाहिँ सेकेन्ड मेथड हो। तपाईँको चाहिँ टिआरसी म्याद भए तापनि तपाईँको कम्पनीले क्यान्सल गरेको छ कि छैन भनेर तपाईँ जाँच्न सक्नुहुन्छ। र अर्को अनलाइन मार्फत पनि तपाईँ जाँच्न सक्नुहुन्छ रहेछ र अनलाइनमा चाहिँ तपाईँको सीमित अवस्थामा जाँच्न सक्नुहुँदो रहेछ। अनि केही केसमा चाहिँ आइजिआई पोर्टलबाट अपोइन्टमेन्ट अथवा पर्मिट चाहिँ स्ट्याटसहरू देखिन्छ र तर त्यो सामान्य चाहिँ टिआरसीको चाहिँ फुल भ्यालिडिटी अनलाइन भेरिफाई सबैको लागि उपलब्ध चाहिँ हुँदैन, जुन चाहिँ हामी चाहिँ अब चेक गर्न सक्दैनौँ। अब त्यसैले अफिस भिजिट नै सबैभन्दा रिलेबल, सबैभन्दा चाहिँ विश्वासदायी हुन्छ है। तपाईँको दोस्रो अप्सन नै तपाईँलाई चाहिँ अब फलदायी हुन्छ। र त्यस पछाडि इम्प्लोयर अथवा स्कुल भेरिफिकेसन हुन्छ होइन। तपाईँ चाहिँ काम गर्ने हो भने इम्प्लोयरले आइजिआई सिस्टमबाट तपाईँको चाहिँ टिआरसी भ्यालिड छ कि छैन भनेर भेरिफाई गर्न सक्छ होइन। पढाइको लागि होइन युनिभर्सिटीले पनि भेरिफाई गर्न सक्छ। यदि तपाईँ चाहिँ उच्च शिक्षा गर्नको लागि आउँदै हुनुहुन्छ अथवा आउनुहुन्छ अथवा आउनुभएको छ भने त्यो तपाईँको युनिभर्सिटीले अथवा विश्वविद्यालयले पनि तपाईँको टिआरसी भ्यालिड छ कि छैन भनेर भेरिफाई गर्न सक्ने रहेछ। र रिन्युअलको स्ट्याटस, म्याद सकिन लाग्दैछ, तपाईँको रिन्युअल एप्लाई गर्न सक्नु भएको छैन भने तपाईँले एप्लिकेसन रिसिप्टमा भएमा अथवा डिसिजन आउन्जेल अथवा लिगल स्टे मानिन्छ, केस बाई केस। त्यो चाहिँ तपाईँको चाहिँ अब टिआरसी चाहिँ जस्तो अब तपाईँको चाहिँ अब म्याद सकिसक्यो, त्यसपछि तपाईँ नयाँ एप्लाई गर्नुभएको छ होइन, तर आएको छैन भने पनि तपाईँ चाहिँ लिगल्ली नै हुनुभयो। र तपाईँलाई म के चाहिँ प्रक्रिया के कुराहरू भन्छु भने तपाईँलाई टिआरसी रिन्युअलको अब अपोइन्टमेन्टहरू कसरी लिने, के गरी लिने भन्ने बारेमा होइन, अब ओभरस्टे भए पनि फाइनहरू पर्छ, त्यसको बारेमा के कुरा गर्छु भने तपाईँको चाहिँ जस्तो अब टिआरसी चाहिँ तपाईँको म्याद चाहिँ लगभग अब 1.5 महिना बाँकी छ अथवा होइन तपाईँको चाहिँ 2 महिना बाँकी छ भने तपाईँको आफ्नो कम्पनीलाई अथवा तपाईँको चाहिँ आफ्नो एजेन्सीलाई, तपाईँको कन्ट्र्याक्ट पर्सनलाई, जसको कम्पनीमा चाहिँ तपाईँ काम गर्नुहुन्छ, यदि अब तपाईँ डाइरेक्ट कम्पनी हुन्छ भने कम्पनीको बोसलाई होइन तपाईँ कुराकानी गर्नुहुन्छ, बोस अथवा तपाईँको चाहिँ अब मालिक भयो, त्यस पछाडि तपाईँको चाहिँ अब एचआर म्यानेजर भयो होइन, म्यानेजरहरू भयो, उहाँहरूलाई भनेर तपाईँको चाहिँ ल मेरो चाहिँ टिआरसीको म्याद सकिँदैछ, मेरो चाहिँ अब रिन्यू गर्नु पर्यो, के छ प्रक्रियाहरू, अब भिजा रिन्यू गर्ने कि नगर्ने होइन, अब त्यो कुराहरू सोधेर बुझेर तपाईँ चाहिँ आफ्नो टिआरसी चाहिँ रिन्यूहरू गर्न सक्नुहुन्छ। र उहाँहरूले पनि सबै कामहरू भनेको उनीहरू आफैले गर्छ होइन। अब टिआरसी रिन्यूको लागि भने अब तपाईँले चाहिँ अब मौखिक रूपमा जानकारी दिनुपर्छ, कहिले सकिँदैछ, कति दिन बाँकी छ भनेर त्यो चाहिँ बोससँग अपडेट हुनुपर्छ अथवा तपाईँ कम्पनीसँग चाहिँ अपडेट हुनुपर्छ। अथवा तपाईँ सप्लायर हुनुहुन्छ भने जुन अब कम्पनीले चाहिँ तपाईँलाई चाहिँ अब भिजा दिएको छ अर्थात् तपाईँलाई टिआरसी दिएको छ, त्यो मान्छेलाई चाहिँ तपाईँले खबर गर्नुपर्नेछ, जसको लागि चाहिँ अब टिआरसी रिन्युअलको प्रक्रिया भनेको अनि आइजिआई डेट अपोइन्टमेन्टहरू कसरी लिने, अब उनीहरूले नै लिइहाल्छन्। अनि त्यहाँदेखि ओभरस्टे यदि भएको खण्डमा कम्पनीले फाइनहरू पनि भर्नुपर्ने हुन्छ। कतिपय केसमा चाहिँ कम्पनीले फाइनहरू दिन्छ, कतिपय केसमा चाहिँ तपाईँ इम्प्लोयरलाई पनि अब तिराउन सक्छ। त्यो चाहिँ अब अलिकति केस हेरेर हुन्छ होइन, तपाईँको कम्पनीहरू हेरेर हुन्छ। र तपाईँको चाहिँ अब टिआरसी एप्लाई गर्दाखेरि कतिपय कम्पनीले चाहिँ तपाईँको कम्पनीले पेमेन्ट गर्छ। जस्तो मेरो कम्पनीको तुलनामा गर्ने हो भने मेरो कम्पनीले नै आफैले टिआरसीको लागि पैसाहरू दियो, मेरो तलबबाट कति पनि पैसाहरू काटिएन। तर सबैको त्यस्तो हुँदैन, कतिपय साथीहरूको कम्पनीले 850, 810, 820 रुपियाँ त्यो पैसा चाहिँ त्यो लोन, त्यो रोन चाहिँ अथवा लिउ चाहिँ 810 लिउहरू काटेको छ, जुन चाहिँ अब त्यो कम्पनीको नियममा भर पर्ने रहेछ। त्यस्तै हो, कुनै कम्पनीले काट्छ, कुनै कम्पनीले काट्दैन, कुनै कम्पनीले चाहिँ अब नकाटेको खण्डमा कम्पनी आफैले बेहोर्छ अथवा कम्पनी आफैले चाहिँ तपाईँको टिआरसी एप्लाई गरिदिन्छ। तर कतिपय कम्पनीले चाहिँ तपाईँले अब एप्लाई गर्दाखेरि पनि अब कम्पनीको आधा अथवा तपाईँको पनि आधा पैसाहरू लिने चलन हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ। सो त्यो भएकोले गर्दाखेरि त्यो चाहिँ तपाईँको कम्पनीको पोलिसी कस्तो छ त्यसमा भर पर्छ। र आज मैले चाहिँ टिआरसीहरू कसरी चेक गर्ने, भेरिफाई कसरी गर्ने, कुन ठाउँमा गर्ने भन्ने बारेमा तपाईँलाई मैले यो एउटा महत्त्वपूर्ण जानकारी दिएँ। धन्यवाद है त।